होइन होला है।
अँ भाइ, फुल्छ क्या अहिले खाएपछि चिउरा एकैचोटि टक्क चाहिँ खानु हुँदैन।
सुन, के भन्छ अरे भने
अलिक बेरपछि खानु साँच्चै।
भयो त यति?
होइन ल।
ऋण लिएपछि
भयो त? भयो।
अहिले पछि हाल्नु मिल्छ, बेलुका
भयो, ऋण लिएपछि होइन। ल, हाम्रो चाहिँ यस्तो यस्तो कार्यक्रम चलिरहेछ आजको, यस्तो छ।
दही खै दही?
अनि ऋण लिएपछि यस्तो हुन्छ अरे के तिर्दाखेरि होइन।
खोल नि त।
अनि यो धेरै खायो भने पेट फुलेपछि अटस मटस हुन्छ अरे क्या धेरै खाएर।
खोल नि त अनि।
बोक्नु न, खोलेकै छ त यी।
होइन यो।
ल, यसरी खाने हो कि हामी सबै एउटा एउटा केरा खाने।
यो कि यो।
यो त
खै
ल,
ए पानीमा मिसाउनु पर्छ नि यो त बिर्सेर।
खै।
मिसाउनु पर्दैन, यसै खा।
मिसाउने हो यो त, होइन त?
नमिसाउँदा नि हुन्छ, यसै खाँदा नि हुन्छ क्या।
हुन्छ।
अँ ऊ
यो खासै धेरै बाक्लो हुँदैन नि त, घरको जस्तो हुँदैन। यस्तो गर्नु कि यसलाई?
खानु न, तपाईँहरूलाई फोहोर हुन्छ भनेर हो कि
होइन क्या, यसरी मिलाउने हो क्या।
होइन? त्यही त, तपाईँहरूलाई चाहिँ फोहोर लाग्छ होला भनेको कि।
होइन होइन, दही माथि होइन त?
होइन।
ल,
छेउमा हो र?
छेउमा हाल, छेउमा। मलाई त उता
हाल हाल दही।
हिरो लागल छु।
ठिक छ।
गर्ने हो कि खाएपछि त। तर दही चिउरा राम्रो पनि हुन्छ नि होइन स्वास्थ्यलाई, कहिलेकाहीँ खानु पनि पर्छ नि यो दही चिउरा।
ए प्लास्टिकमा हाल्दा हुन्छ सुतिका
भाग लाउने चाहिँ मेरो भाइ छ। के अरे,
प्लास्टिक हाल्दा हुन्छ यता।
कसेर होइन त, एउटा सेल्फी हानौँ न त हामी।
आहा चुस चुस।
ल, त्यति भइगयो। खै धेरै उ नगर्नु न, तल गर्ने।
चिनीमा रहेछ भने कपाल।
खै त।
मैले देखिरहेको मेरो कपाल हो।
मलाई पनि फोन गरेर। ल, स्याबास। वर्ष दिनमा आउने अब दही चिउरे भनौँ न त हामी त। हेर है, दही चिउरा चाहिँ खा त, दही चिउरे जस्तो चाहिँ नहो नि फेरि, सबसँग मिसिने, जससँग नि झस्किने मस्किने। हेर है, खास गरी तिमीहरू दुईजनालाई भनिरहेको छु।
आज त मलाई चाहिँ त कुरो काट्न पनि बेठो भयो।
आमा, त्यो दही चिउरे हो त्यो।
होइन, त्यो उसको के
तर म कहिले काट्दैन।
पढ्ने ठाउँमा
कसको बट्टै निस्केको होला नि।
हो र।
ल शेष शेष, एउटाले हेर्न के गरिरहेछ।
चेस।
ह्याप्पी दही चिउरे। अच्छा, मिठो।
यो चाहिँ पाएको छैन।
ऊ त्यो दहीमाथि राखिदियो।
अमिलो हुँदैन।
बाबाले बिग्रियो।
दही सानो जस्तो लाग्यो।
वाउ, मान्छे त बिहानै मनाउँदो रहेछ। अब दिउँसो ठिक हुन्छ क्या बिहान भएको भए।
बिहान
तर दिउँसो खाने जस्तो पनि भयो नि त, बिहान भात पनि खायो भने।
जस्तो
भाइलाई आँप अघिल्लो मात्रै परिसक्यो।
अझै है।
आनन्द आथा सरल्याप कसैले।
आफू त बुढो भएको सबले अङ्कल भन्छन् यार, के गर्नु।
को रहेछ त्यो मेरो बुढालाई अहिले अङ्कल भन्छ। तेरो चाहिँ मन पऱ्यो।
बुढो बुढो मान्छे आएर पनि दाइ भनिदिन्छ यार।
तर दाइ भनेपछि तपाईँ भन्छ होइन, झनै राम्रो नि होइन। म चाहिँ मेरो बुढो भएको मान्छेलाई नि भाइ भन्न जान्छु कि। मलाई भाइ भने मनपर्छ कि आफ्नो दाइ नभएर होला होइन, जुङ्गो पलाएको मान्छेलाई नि ए भाइ भन्नु। एकचोटि अटोवाला ड्राइभरलाई भाइ भनिरहेको थियो।
बिहान बुढो मान्छे आएर पनि भन्छ त्यो क्याम्पा डाँडाको पेट्रोल पम्प कहाँनिर दाइ हजुर भन्छ मलाई। त्यो बुढै
दादा
त्यसले नि दाइ भन्छ।
त्यत्रो मान्छेले पनि दाइ
हुन्छ दाइ भन्नुपर्छ कि तिमीहरूले पनि फर्काएर।
दाइ भन्छ, अनि मलाई त लाज लाग्छ कि त्यत्रो मान्छे दाइ भन्छ।
त्यसले तँलाई दाइ भन्छ भने तैँले पनि फर्काएर हुन्छ दाइ भनिदिनुपर्छ कि।
मान्छे सब बेग्रियो कि अनि मलाई दाइ भन्छ।
त्यो बच्चा भएको मान्छे छोराछोरी हिँड्नेले त्यो त हामीभन्दा बुढो हुन्छ।
एकचोटि अटोवाला ड्राइभरलाई मैले होइन भाइ भन्दै थियो।
लगभग 40 वर्षको हाराहारीमा होला होइन। कुन एङ्गलबाट भाइ भाइ दाइ भन्छ यार छोरा जस्तो मान्छेलाई।
त्यो पहिलोचोटि भेट्दाखेरि मलाई दाइ भनेको।
अन्त
अहिले त के अहिले बोलाएन अनिकेत छ नि त्यो यता छेउमा बस्ने, त्यो पनि बेग्रिसकेको रहेछ पढ्नेवाला। त्यसले नि मलाई पहिलोचोटि भेट्दा दाइ नै भनेको।
तर तँलाई झुट बोल्दैन, अबको 5 वर्षमा तँलाई मेरो दाइ पनि भन्छ। तेरो जुङ्गा आइसक्यो नि त, तर मान्छे जुङ्गा आएपछि चाँडै बुढो हुन्छ कि देख्छ कि।
बोलाइसक्यो।
छोरी मान्छेलाई लिपोत गर्छ नि त।
रिपोर्ट गरेर चाउरी चाउरी।
तर हामी चाहिँ त्यस्तो लिपोत गरेर हिँड्नु अलिअलि सन्चलाई
गर्छ होला है, रिपोर्ट गर्दैन र।
अञ्जनालाई चाहिँ ठिकै देख्छु लिपोत गर्दा, मलाई त राम्रो देख्दैन म बस्नु जस्तो। मलाई आँट धेरै भयो नि। दही हालेर खाए अब के चिसो खाऊ।
आमा खा सुगर
अब एकछिनमा अलिकति पानी खान्छ, पेट ढाडिन्छ अनि अडस मडस पार्दै बस्नुपर्छ। अब खान्छ बेलुकासम्म त। यो ओछ्याएर बस्ने बानी त होइन, त्यो म्याटमा मात्रै बस्नु मन नलाग्दो रहेछ क्या।
कति ठुलो भयो क्या।
होइन यो वाला होला तेरो र मेरो हेर त है।
त्यो वाला हेर्नु सबै
कुहेको मैले अघि गएर हेरेको कुहेछ आँप। काटेर
ओभर पाकिसक्यो नि त अनि बिचरा
भोलिसम्म हुन्छ त्यो आँप। बिचरा यो वर्षको आँप पनि सक्यो बाहिर झर्नु आँप।
खान मन लागेको बाहिर
होइन नि हाम्रो घरको थियो कि भ्याउँछ।
घरको त सक्यो अब त।
बाउआमै निस्किसक्यो नाच्दै नाच्दै काठमाडौँतिर। आसेको न अनि स्यासी काठमाडौँ डिलो मन
नाच्दा नाच्दै चाहिँ भनेको कि।
जा भाइ तँलाई भन्दैन होइन, तँलाई भन्ने फेरि हाँस उठ्छ होइन। जानुभन्दा अगाडि गाडी आउनुभन्दा अगाडि घर अगाडि त्यो आँप पछाडि राखेको छ बोरामा होइन, कसले भिडियो गर्न लागेछ अनि कसम भनेको होइन, जानुभन्दा अगाडि दुईजना बुढाबुढी नाचेर गएकै हो, अनि नाची नाची गयो त हो कि होइन भन्नु त, नाच्दै नाच्दै काठमाडौँ पुग्यो मान्छे।
भिडियो बनाइ देखाइदेऊ न सबैको। भिडियो उता मोबाइल खै मेरो मेरो
छैन ऊ त छ अहिले अहिले देखाउने। त्यही भएर बिहानै मैले खोलेको होइन, मोबाइल खोलेको होइन, ठ्याक्कै आसियाङ चाहिँ माथिल्लो आइरह्यो क्या भिडियो। अनि मैले ऊ सुतिरहेको थिएँ, बिहानै सुतिरहेको थिएँ, हेर्न तपाईँको बाबा र आमा त नाच्दै नाच्दै काठमाडौँ पुग्यो। यस्तो हाँस उठ्यो होइन मलाई त, नाच्दै नाच्दै काठमाडौँ पुग्यो कि।
हाम्रो उसमा कस्तो गलत भाषा हुन्छ। हाम्रो उसमा जातका गलत भाषा।
के?
आसिनी नानीको आत्मा ससुरा आसिनी
पहिला पहिला अब आसियाङ यस्तो हुँदो रहेछ कि अब आफ्नै मामाको छोराछोरी बिहे गर्ने भएर मामा आस्याङ भनेर। तर हाम्रोतिर त मामालाई मामै भन्छ, आस्याङ त त्यतिखेर बुढाको बाउ आमालाई आस्याङ भन्छ। अनि मूल आस्याङ हो कि भाइ?
मामा भनेपछि नेपाली मामा भइहाल्यो।
मामै भन्छ कि काले। अनि त्यो आस्याङ त उनीहरूको त भाइ मामालाई पनि आस्याङै भन्छ कि होइन?
कस्तो अर्थ गर्छ त्यो आस्याङ त नेपाली नै मामा हो त। अनि जे भने एउटै हो कुरा नि, मामालाई
तर हाम्रो चाहिँ मामै भन्छ कि आस्याङ यामा मुलास्याङ
जे भने पनि एउटै कुरा हो। आस्याङ भने नि मामै हो, मामा भने आस्याङ हो।
छेत्री बाहुनको पनि त त्यस्तै त हो नि, सासू ससुरालाई बाउ आमा त भन्छ नि, सासू सासू ए सासू सासू भन्ने कि सासू सासू भन्नु मिल्दैन त।
मिलिहाल्छ मान्छे।
मान्छेले सोध्दा चाहिँ ससुरा बा ससुरा आमा सासू आमा भन्छ, तर
किन सालो?
मेरो भाइले साल भन्छ।
मेरो अधिकार हो त अनि भन्न त्यसले कस्तो कुरो गर्छ।
ए कोही बुढो सिटमा मम्मीको
अझै।
नखाऊ, ओभर हुन्छ।
यहाँ एउटा प्लेटमा लिएर
किन?
आमा अझै खान थाल्यो। हेर्नलाई त्यो खान्छ। ऊ बिग्रेछ नि यहाँ। माथिको कालो पनि तल आएछ है।
धेरै पाक्यो, धेरै पाक्छ।
गल्दै गएको कि भित्रभित्रै नभए त केही छैन कि किरा पनि छैन।
अझ यस्तो भन्छ, त्यहाँ त कुहिसकेछ, छिटो छिटो खाऊ। हामीले उ गर्दाखेरि त ऊ आएको रहेछ, किरा देखेको छ मम्मी र मैले त एउटा बक्स खाइहाल्नु के राम्रो।
ऊ धेरै नै गरे पनि ऊ छैन।
किरा छैन।
अनि जति गल्छ त्यति गुलियो हुने रहेछ।
यसपालि आँप थप्ने रे मम्मीहरू।
बिरुवा।
माथिको काट्ने के अरे, यो एउटा आँप एउटा अघिल्लो रहेछ नि, एउटा कुन हो माथि त्यो लिचीको रुख कि कहाँ छ अरे त, कसको हो त्यो छेउको चाहिँ फाल्ने कि के, आँप दुई चार झ्याप थप्ने कि।
तलतिर सबैतिर रोप्ने
न भविष्यमा घर बनाउँछ कि सकिने।
भयो, त्यो खानु थियो, छिटो खानु थियो।
होइन, मैले अघि त्यही खाएको थिएँ कि।
यस्तो गरेर पानी निक्लिन्छ, पानी आउँछ, अँ भन्छ आफै।
त्यो घडेरी भन्दा घरेटी कि घडेरी भन्दा खनेकोमा त किन रोप्नु त? त्यसमा त डिल पनि हुनु पऱ्यो नि, डिलमा त रोपेको छ नि, बिचमा के रोप्नु त्यो?
त्यहाँबाट भन्दा सरहरू
यो फेरि छोराछोरी सुमेङ बिचहरू कि छोराछोरी।
उता गरेको दिएको भन्छ।
अमिलो भएको भने खान्छ। ठिक छ, ठिक।